यो दमनकारी, भ्रष्टाचारी, यो बलात्कारी सरकारलाई चाहिँ सडकमा ल्याउन तयार छ।
सरकारलाई चाहिँ यस्तो भन्न चाहन्छु कि नारीहरूलाई साह्रै हदै भयो के, अब क्वारेन्टाइनमा धरी नछोड्ने भएपछि बाटोमा हिँड्दाखेरि त हामी पनि सेफ भएनौँ नि त। त्यही भएर सरकारलाई म यही बिन्ती गर्छु कि नारीहरूलाई रेस्पेक्ट गर्न सिक्नु भन्नु। अति भयो के, मुखबाट नि निस्किने के अब चाहिँ त्यही भएर सरकारलाई चाहिँ प्लिज हामीले नारीहरूलाई चाहिँ सेभ गरिदिनुहोस्, त्यही भन्नु।
के लेख्नु भएको छ एकचोटि देखाइदिनु न।
क्वारेन्टाइनमा उपहार सामूहिक बलात्कार।
क्वारेन्टाइनमा उपहार सामूहिक बलात्कार भनेर बहिनीले राख्नु भएको छ।
जुन ओली सरकारले दमन गरेको छ, जुन नराम्रो प्रवृत्ति देखाएको छ, जनताहरूलाई सडकमा उतार्न बाध्य बनाएको छ, यस्तो कोरोनाको उस हुँदा पनि आरडिटी टेस्ट अझै गरेको छ, विश्वले नै नमान्नेको आरडिटीलाई अहिले चाहिँ हाम्रो देशमा चाहिँ यो आरडिटी लागू हुनेको कारणले यो झन्डा लिएर चाहिँ सडकमा उत्रिनुको कारण सरकारको गतिविधि विरुद्ध, सरकारको प्रवृत्ति विरुद्ध र आम जनतालाई जागौँ भन्ने अभियान लिएर हामी अठोटका साथ यो जनता सडकमा आएका हौँ।
देशमा अहिले जुन यो लकडाउनको पिरियडमा व्यापारीहरू आक्रान्त छन्, जनताहरूले लोन लिएको जनताहरूले लोन तिर्न सकेको अवस्था छैन, ब्याङ्कले लोन तिर्नको लागि बोलाइरहेको छ, कर तिर्नको लागि सरकारले आह्वान गरिरहेको छ। यी यावत चिजहरूको लागि मध्यनजर गरेर यो कोरोनाको महामारीको बेलामा राजनीतिक भन्दा नि जनता बाँचे राजनीति गर्ने हो, नबाँचे जनताहरू नै रहनु भने के को लागि राजनीति गर्ने भनेर नि हामीले जनताहरूलाई पनि बचाउँ र जनताहरूलाई देशमा भएका भ्रष्टाचारहरूको नि बारेमा नि जानकारी दिउँ भनेर नि हामी यहाँ आइपुग्यौँ।
यो कोरोना नियन्त्रणको लागि किन्नुपर्ने विदेशमाबाट ल्याउनु पर्ने सामानमा समेत अरबौं अरब रुपियाँ भ्रष्टाचारमा लिप्त भएर भ्रष्टाचार गरेर जनतालाई एउटा डब्लुएचओले विश्व स्वास्थ्य सङ्गठनले समेत प्रतिबन्ध लगाएका सामग्रीबाट, नक्कली सामग्रीबाट स्वास्थ्य चेक गरेर आज क्वारेन्टाइनमा बसेर निस्किएर घरमा पठाएको बिरामी आज मृत्यु भएको छ।
भन्नै पर्दैन हाम्रो सरकारलाई भनेर नि केही कामै छैन के। अहिले जुन यो क्वारेन्टाइनको बेला त्यहाँ कति बसेर रेप भएको रहेछ, 10 अर्ब भ्याइयो भन्नुहुन्छ, खै केही देखेकै छैन त, रिजल्टै केही आएन, त्यो कहाँ गयो होला त नि? त्यो 10 अर्ब थोरै एमाउन्ट त होइन, त्यो सानो एमाउन्ट भए त ल ठिकै छ होइन, यताउता गरेर भ्याइयो भन्ने हुन्छ। जब 5-6वटा मेसिन किन्नेमा त 10 अर्ब त भ्याइन्न होला। हाम्रो भनाइ यही हो, 10 अर्ब खै।
यो सरकारले चाहिँ कस्तो भन्दाखेरि जातीय कुराहरू आउँछ। अब अस्ति पहिलाको केसमा चाहिँ के भयो भन्दाखेरि दलित जातिलाई बाहुन समुदायले हेप्यो भनेर चाहिँ फाँसीको माग गर्दै थिए। तर अहिले चाहिँ के भयो भन्दाखेरि दलित जति मिलेर ब्राह्मण चेलीमाथि त्यो जुन अत्याचार गरे छन् त्यो अत्यन्तै निन्दनीय छ, यो भर्त्सनायोग्य छ। र यो कुरालाई चाहिँ हामी आत्मसात गर्दै चाहिँ सरकारलाई चाहिँ के कुरा सूचना दिन चाहन्छौँ भने अहिले देश भनेको चाहिँ कति पनि साक्षर, देशमा साक्षरता नभएको कुरा हो। यो भनेको चाहिँ अहिले चाहिँ अत्यन्तै नाजुक अवस्था हो हाम्रो देशको। चाहिँ हामी जुनसुकै ठाउँबाट पनि हामीलाई संसारले वाच गरिरहेको छ। नेपालमा यस्ता गतिविधि भनेको चाहिँ नेपाल धेरै पछाडि छ।
कहाँ कति किलोमिटर बाटो पिच गर्नुभयो सरकार, अथवा कहाँ कति झोलुङ्गे पुल हाल्नुभयो, कहाँ पक्के पुल हाल्नुभयो भन्ने हुँदै होइन। कोरोनाबाट आक्रान्त भएको नागरिकको रक्षाको लागि तपाईँको सम्बोधन खोइ? गैर जिम्मेवार नबन्नुहोस्, जिम्मेवार बन्नुहोस् भन्ने मात्रै हाम्रो आग्रह हो। त्यही आग्रहको लागि हामी आज ज्ञापन पत्र बुझाउन यहाँ आएका छौँ।
1000 रुपियाँको त एउटा हिसाब हुन्छ भने 10 अरबको हिसाब हुँदैन। सरकारले त्यो हिसाब राम्रोसँग सार्वजनिक गर्नु पर्यो।
भ्रष्टाचार गर्न पाइने एउटा अवसरको रूपमा लियो, हत्या हिंसालाई बढावा दिने कुरामा अवसरको रूपमा लियो। नेपाली चेलीहरू बलात्कार भइरहेका छन्, क्वारेन्टाइनमा बसेका महिलाहरू बलात्कार भइरहेका छन्, ती बलात्कारलाई संरक्षण गर्ने कुरामा सरकारले यसलाई अवसरको रूपमा लियो। सरकारले यसलाई नेपाली जनताको जनधनको सुरक्षा गर्नुपर्ने मौका र अवस्था र अवसरको रूपमा लिनुपर्ने ठाउँमा सरकार गैर जिम्मेवार भएर जनताप्रति अनुत्तरदायी भएर यो सरकार चलिरहेको अवस्थामा।
दर्शक, यति बेला चाहिँ पोखरामा एकदमै ठुलो तहल्का मचिरहेको छ। यहाँनिर सरकारले बजेट किन देखाएन, कोरोनाको बजेट कहाँ गयो भन्ने हिसाबले चाहिँ यो तनाव भइरहेको छ। अस्ति पनि यहाँनिर चाहिँ एकदमै ठुलो तनाव भइसकेको थियो र अहिले फेरि एउटा जनसागर उत्रिरहेको छ र यहाँनिर देख्न सक्नुहुन्छ सबैजना चाहिँ युथहरू नै बढी चाहिँ अग्रसर भइरहेका छन् होइन। जस्तो सबैजना चाहिँ अस्ति पनि यहाँनिर चाहिँ पानी हानाहान भइरहेको थियो भने अहिले चाहिँ सबैजना चाहिँ एकदमै जनसागर भएर आएको छन्। सबैजना एकदमै आक्रोश रूपमा रहिरहेको छ र अगाडि देख्न सक्नुहुन्छ पुलिसले पनि नियन्त्रणको लागि चाहिँ अगाडि बढिरहेको छ। अब यहाँनिर केही यहाँ चाहिँ के केपी सरकार चल्ने मुहान रे, राम्रा राम्रा टुक्का र उखान रे, यो चाहिँ कसले लेख्यो? तपाईँले आफै लेखा हो कि के हो?
यो हाम्रै ग्रुपबाट लेखेका हुन्।
तपाईँहरूको ग्रुपबाट। यो सरकारले गर्दा कति दुःख पाउनु भएको छ तपाईँले?
हजुर, भन्नै पर्दैन, हाम्रो सरकारलाई भनेर नि केही कामै छैन कि। अहिले जुन यो क्वारेन्टाइनको बेला त्यहाँ कति बसेर रेप भएको रहेछ, 10 अर्ब भ्याइयो भन्नुहुन्छ, खै केही देखेकै छैन त, रिजल्टै केही आएन। त्यो कहाँ गयो होला त नि? त्यो 10 अर्ब थोरै एमाउन्ट त होइन, त्यो सानो एमाउन्ट भए त ल ठिकै छ होइन, यताउता गरेर भ्याइयो भन्ने हुन्छ। जब 5-6 वटा मेसिन किन्दैमा त 10 अर्ब त भ्याइन्न होला। हाम्रो भनाइ यही हो, 10 अर्ब खै मेन कुरो।
10 रुपियाँ चाहियो होइन।
हजुर,
क्वारेन्टिनमा राखेको महिलाको बलात्कार भयो, कस्तो लागेको छ? त्यो सुन्दाखेरि कति रिस उठेको छ, मनमा कस्तो नराम्रो लागेको छ?
के भन्ने, आफ्नै दिदीबहिनी चेलीबेटी हुन्, नराम्रो त लाउँछ नि, सरकारले नै बुझ्न पर्ने हो। यदि तिनीहरूको त्यहाँ कोही भएको भए तिनीहरूले कति एक्सन लिन्थ्यो, सरकारको कोही मान्छे भएको भए मतलब गरे छैन, किनभने तिनीहरूको कोही पर्दै पर्दैन, अरूलाई जेसुकै भओस् सरकारलाई मतलबै छैन। केही नभए नि एटलिस्ट त्यो क्वारेन्टाइनमा बसेकाहरूलाई त रेप नभओस्, सुविधा प्रोभाइड नभए पनि त्यस्तो रेप हुने कुरा जस्तो सानो कुरा त होइन, अहिले धेरै भएको छ नि त। सरकारले त्यसको लागि चाहिँ केही एक्सन लिनुपर्छ
के एक्सन लिनुपर्छ भनेपछि त्यो रेप गर्ने मान्छेहरूलाई के गर्नुपर्छ?
पर्यो अभियसली भन्नु।
भाइ के भन्नु मन छ तपाईँलाई?
होइन, अरू त केही भन्नु मन लागेको छैन। 100% PCR होस् भन्ने माग छ अब।
यदि यो केपी बा मतलब केपी सरकारको कुनैलाई भएको भए कति राम्रोसँग गर्थ्यो कि, मतलबै होइन, जोसुकै भओस् केही मतलबै गर्दैन। यो त अति भएन र, यो जनता सबैलाई थाहा के, तर कसैले केही एक्सन गर्दैन, त्यही भएर हामी यहाँ उत्रेका हौँ।
अब नेपालमा सरकार चलाउनलाई यङ मान्छेको जरुरत हो कि होइन जस्तो?
अभियसली चाहिन्छ चाहिन्छ, यो बुढापाकाहरूले केही गर्नेवाला छैनन्, तिनीहरूको सोच पनि धेरै पुरानो हो। अहिलेको युवा चाहिन्छ चाहिन्छ यो देश उन्नति गर्नलाई, उन्नति प्रगति गर्न।
हुन्छ, धन्यवाद भाइ।
हस्, धन्यवाद।
नमस्ते हजुर, झन्डा बोकेर बस्नु भएको छ है, यो झन्डा चाहिँ किन बोक्नु भएको?
यो चाहिँ खास गरी भन्दा 70 वर्ष लामो इतिहास बोकेको पार्टी हो। यसले देशको लागि जनताको लागि धेरै हित गरेको छ। अहिलेको जस्तो भ्रष्ट लिप्त होइन, बलात्कारमा लिप्त छैन। र यसरी यो पार्टीको चाहिँ लामो इतिहास भएकोले र जनताप्रति अहिले जुन ओली सरकारले दमन गरेको छ, जुन नराम्रो प्रवृत्ति देखाएको छ, जनताहरूलाई सडकमा उतार्न बाध्य बनाएको छ, यस्तो कोरोनाको उस हुँदा पनि आरडिटी टेस्ट अझै गरेको छ। विश्वले नै नमान्नेको आरडिटीलाई अहिले चाहिँ हाम्रो देशमा चाहिँ यो आरडिटी लागू हुनेको गरेले यो झन्डा लिएर चाहिँ सडकमा उत्रिनुको कारण सरकारको गतिविधि विरुद्ध, सरकारको प्रवृत्ति विरुद्ध र आम जनतालाई जागौँ भन्ने अभियान लिएर हामी अठोटका साथ यो जनता सडकमा आएका हौँ। त्यही भन्न चाहन्छु। हस्, जय नेपाल।
अहिले यो केटी मान्छेलाई 4 जनाले बलात्कार गर्यो भन्ने सुन्नुभएको भएन, कस्तो लाग्यो?
हजुर, मैले सुने हो।
नेपाली चेलीलाई नेपाली दाजुभाइले क्वारेन्टाइनमा राखेको केटीलाई बलात्कार गर्दाखेरि तपाईँलाई कस्तो के भन्न मन छ? अलिकति
यो भनेको अशिक्षाको कारणले गर्दा हो। मान्छेहरू अझै पनि जनताहरूलाई अझै चेतना दिइसकेका छैन, सरकारले आवश्यक जनताहरूलाई पब्लिक अवेर गरेका छैन, यस्तो गर्नु हुँदैन भन्ने कुरा आउँछ जुन होइन। यो सरकारले चाहिँ कस्तो भन्दाखेरि जातीय कुराहरू आउँछ। अब अस्ति पहिलाको केसमा चाहिँ के भयो भन्दाखेरि दलित दलित जातिलाई बाहुन समुदायले हेप्यो भनेर चाहिँ फाँसीको माग गर्दै थिए। तर अहिले चाहिँ के भयो भन्दाखेरि दलित जति मिलेर ब्राह्मण चेलीमाथि त्यो जुन अत्याचार गरे छन् त्यो अत्यन्तै निन्दनीय छ, यो भर्त्सनायोग्य छ। र यो कुरालाई चाहिँ हामी आत्मसात गर्दै चाहिँ सरकारलाई चाहिँ के कुरा सूचना दिन चाहन्छौँ भने अहिले देश भनेको चाहिँ कति पनि साक्षर, देशमा साक्षरता नभएको कुरा हो। यो भनेको चाहिँ अहिले चाहिँ अत्यन्तै नाजुक अवस्था हो हाम्रो देशको चाहिँ। हामी जुनसुकै ठाउँबाट पनि हामीले संसारले वाच गरिरहेको छ। नेपालमा यस्ता गतिविधि भनेको चाहिँ नेपाल धेरै पछाडि छ। यो दमनकारी, भ्रष्टाचारी, यो बलात्कारी सरकारलाई चाहिँ सडकमा ल्याउन तयार छ। यति भन्दै बिदा माग्छु। हस्, जय नेपाल, जय हिन्द।
कस्तो लाग्यो तपाईँलाई क्वारेन्टिनमा राखेको महिलामाथि बलात्कार भयो भन्ने सुन्दाखेरि कस्तो मनमा कस्तो खालको कुराहरू आइरहेको छ?
त्यो त सबैलाई अलरेडी त्यो नारीहरूलाई त दुःखै लाग्छ नि, अब जता पनि नारी नै पिछडिएको छ, त्यही कारणले नै हो। सरकारलाई चाहिँ यस्तो भन्न चाहन्छु कि नारीहरूलाई साह्रै हदै भयो कि अब क्वारेन्टाइनमा धरी नछोड्ने भएपछि बाटोमा हिँड्दाखेरि त हामी पनि सेफ भएनौँ नि त। त्यही भएर सरकारलाई म यही बिन्ती गर्छु कि नारीहरूलाई रेस्पेक्ट गर्न सिक्नु भन्छु कि।
आजको तपाईँको माग चाहिँ के हो?
आजको हाम्रो माग भनेको त्यही हो नि, नारीहरूलाई सम्मान गरिदिनुहोस्। अति भयो के मुखबाट नि निस्किने के अब चाहिँ त्यही भएर सरकारलाई चाहिँ प्लिज हामीले नारीहरूलाई चाहिँ सेभ गरिदिनुहोस्, त्यही भन्नु।
के लेख्नु भएको छ एकचोटि देखाइदिनु न।
क्वारेन्टाइनमा उपहार सामूहिक बलात्कार।
क्वारेन्टाइनमा उपहार सामूहिक बलात्कार भनेर बहिनीले राख्नु भएको छ। हुन्छ, धन्यवाद छ बहिनी, हस् धन्यवाद। आज तपाईँहरूको यो भेला चाहिँ के को लागि हो?
यो जुन अहिले देशमा महँगी अत्याचार, यो जुन यो लकडाउनको पिरियडमा यो कोरोना महामारीबाट देश आक्रान्त भइरहेको बेलामा भ्रष्टाचारहरूको गन्ध आइरहेको छ। 10 अर्बको हिसाबहरू बाहिर आइरहेको छ। यो सङ्घीय सरकारले त 10 अर्ब खर्च गर्यो भनेपछि प्रदेश र स्थानीय तहले कति गर्यो होला, त्यसको कुनै मूल्याङ्कन छैन। आज देशमा क्वारेन्टाइनमा बसेका जहाँ यो 10 अर्बको भ्रष्टाचार भएको भन्छु मैले, त्यहाँ भ्रष्टाचार भइरहेको छ। क्वारेन्टाइनमा बसेका महिलाहरू सुरक्षित छैनन्, देशले सुरक्षा गर्न सकेको छैन। त्यो भ्रष्टाचार भयो भनेको पैसा के तिनै क्वारेन्टाइनमा बसेका महिलाहरूलाई बलात्कार गर्नका लागि दिएको हो? त्यसको पर्दाफास गर्नको लागि त्यहाँ भएको अनियमितता र भ्रष्टाचारको बारेमा प्रष्ट जानकारी पाउनको लागि नै हाम्रो यो विशेष के यो राष्ट्रको नेपाली जनताहरूको पसिनाले, विदेशमा रहेका दाजुभाइहरूको पसिनाले, खाडी मुलुकमा रहेको पसिनाले कमाएर जुन राज्य चलेको छ, ट्याक्सबाट राज्य चलेको छ, त्यो ट्याक्सबाट चलेको राज्य उहाँहरूले जुन तलब खाइरहनु भएको छ, नेपाली जनताहरूको परिश्रमको एउटा परिश्रम उहाँहरूले खाइराख्नु भएको, तलबको रूपमा खानुभएको छ। उहाँहरूले त्यति भन्दैमा कोरोनाको उपचार गरियो, 10 अर्ब सकियो हिसाब किताब देखाउनु पर्दैन भनेर भन्न उहाँलाई सुहाउँछ, त्यो पदीय जिम्मेवारीमा बसेर भन्न सुहाउँछ जस्तो मलाई लाग्छ। देशमा अहिले जुन यो लकडाउनको पिरियडमा व्यापारीहरू आक्रान्त छन्, जनताहरूले लोन लिएको जनताहरूले लोन तिर्न सकेको अवस्था छैन, ब्याङ्कले लोन तिर्नको लागि बोलाइरहेको छ, कर तिर्नको लागि सरकारले आह्वान गरिरहेको छ। यी यावत चिजहरूको लागि मध्यनजर गरेर यो कोरोनाको महामारीको बेलामा राजनीतिक भन्दा नि जनता बाँचे राजनीति गर्ने हो, नबाँचे जनताहरू नै रहनु भने के को लागि राजनीति गर्ने भनेर नि हामीले जनताहरूलाई पनि बचाउँ र जनताहरूलाई देशमा भएका भ्रष्टाचारहरूको नि बारेमा नि जानकारी दिउँ भनेर नि हामी यहाँ आइपुग्यौँ।
मलाई लाग्छ यो देशमा साँच्चीकै सरकार छ त, साँच्चीकै कानुन छ त, यो अनुभूति पनि गर्न नसक्ने कुराहरू भइरहेको छ। मलाई लाग्छ क्वारेन्टाइनमा आज एकजना महिला, यो चाहिँ क्वारेन्टाइनमा महिला र पुरुषको फरक राख्न नसक्नु र महिलालाई चाहिँ छुट्टै खालको व्यवस्था गर्न नसक्नु त्यसको एउटा खालको हो। त्यही भएर सरकार छ र भन्ने एउटा प्रश्न गर्न मन लागेको छ। कहाँ कति किलोमिटर बाटो पिच गर्नुभयो सरकार, अथवा कहाँ कति झोलुङ्गे पुल हाल्नुभयो, कहाँ पक्की पुल हाल्नुभयो भन्ने हुँदै होइन। कोरोनाबाट आक्रान्त भएको नागरिकको रक्षाको लागि तपाईँको सम्बोधन खोइ? गैर जिम्मेवार नबन्नुहोस्, जिम्मेवार बन्नुहोस् भन्ने मात्रै हाम्रो आग्रह हो। त्यही आग्रहको लागि हामी आज ज्ञापन पत्र बुझाउन यहाँ आएका छौँ। आजको माग त यति धेरै छ कि धेरै भन्दा एक घन्टा लाग्ला होइन, तर के छ भने विदेशमा रहने पनि आफूले पैसा तिर्छु, जस्तै अमेरिकामा भएका, कुवेतमा रहेका, कतारमा रहेका, इन्डियामै रहेका मान्छेहरू, जस्तै इन्डियामै भएका नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई हामीले पहिले ल्याउन सकेको भए नेपालमै कोरोना मुक्त देश भनेर हामीले कति धेरै यसको क्रेडिट लिन सक्थ्यौँ होला। तर हामीले जुन भिडभाड गऱ्यौँ, जुन सिमानामा राख्यौँ, जुन खालको उहाँलाई कर्णालीमा हाम फाल्नसम्म बाध्य बनायौँ नेपाली नागरिकलाई, र त्यहाँबाट त्यो हुलमुलमा बसिसकेपछि एकजना भएपछि अहिले जति पनि हेर्नुहोस्, हुन त दोस्रो चरणमा प्रवेश गरिसकेको छ कोरोना।
तर पहिलो चरणको चाहिँ सबैजना त्यो हुलमुल सरकारले ढिला सुस्ती गर्नाले नै यो कोरोना भएको। र हिजो मात्रै गण्डकी प्रदेशको तपाईँले बजेट पनि सुन्नुभयो होला, आकारमा ठुलो देखिएको छ, 34 अर्ब भनिएको छ, तर 7 अर्ब यो वर्षको चालु वर्षको चाहिँ हामी खर्च गर्न सक्दैनौँ है भनेर हात ठडाएर जोडिएको। 1 अर्ब चाहिँ नेपाल सरकारबाट ल्याउँछु भनेको छ। नेपाल सरकार जसले मासिक तलब आफ्नो कर्मचारीलाई दिन सक्दैन भनेर सङ्घीय अर्थमन्त्रीले भनिसकेको बेला कसरी ल्याउने? अनि गण्डकी प्रदेशको व्यवसायीहरूबाट 1 अरब उठाउँछु भन्नुभएको छ। 1 अरब जबकि यहाँको व्यवसायीहरूलाई राहत छैन, यहाँको व्यवसायीहरूलाई सुविधा छैन र 1 अरब उठाउँछु भन्नुभएको छ। यहाँको व्यवसायीहरू हात उठाउने बेलामा 1 अरब उठाउँछु भन्ने कहाँसम्मको हास्यास्पद र लज्जास्पद विषय हो, यो विषय भन्न चाहन्छु। र विदेशमा यही राहतलाई सुविधा फ्यासिलिटीको रूपमा लिइन्छ, तर हाम्रो नेपालमा चाहिँ एउटा दानको रूपमा लिनु परेछ, व्यक्तिले बाँड्नु परेको छ। यो एकदम दुःख लाग्दछ। यो सबै कुरामा जिम्मेवार भइदिनु सरकार भनेर नेपाली काङ्ग्रेसको केन्द्रीय निर्देशन अनुसार 77 जिल्लामा दिइएको हो। मलाई लाग्छ अब यो विज्ञप्तिले, यो ज्ञापन पत्रले पनि सुनेन भने चरमबद्ध आन्दोलन रहने पनि जानकारी गराउँदछु। धन्यवाद।
1000 रुपियाँको त एउटा हिसाब हुन्छ भने 10 अरबको हिसाब हुँदैन। सरकारले त्यो हिसाब राम्रोसँग सार्वजनिक गर्नु पर्यो र स्थानीय तहलाई पनि त्यही किसिमले लिएर जानु पर्यो। न प्रदेशलाई समन्वयन गरेको छ होइन, न स्थानीयलाई गरेको छ।
यो कोरोना कोभिड-19बाट सङ्क्रमित भइरहेको बेला हाम्रो मुलुक नेपाल पनि अछुतो रहेको छैन र हामीले हाम्रा कतिपय व्यवहारहरू, कतिपय हाम्रा कामहरू, राजनैतिक कामहरू, सामाजिक कामहरू, शैक्षिक गतिविधिहरू, व्यवसायिकका व्यवसायहरू पनि हामीले गर्न नपाइरहेको अवस्थामा आज हामीले यो वर्तमान सरकार जो खड्गौलीको नेतृत्वको सरकार छ, यो सरकारले यो अवस्था, यो असहज परिस्थितिमा, मुलुक एउटा असहज अवस्थामा परेको बेला, जनताको जनजीवनै पनि जोखिममा परेको बेला पनि सरकार जति जिम्मेवार हुनुपर्ने हो, जसरी जिम्मेवारपूर्ण ढङ्गले राज्य सञ्चालन गर्नुपर्ने हो, सरकार त्यतातिर नगइकन यो कोरोनाको जुन यो भयावह अवस्था छ, यो भयावह अवस्थामा वर्तमान सरकारले यसलाई अवसरको रूपमा लियो। के कुरामा अवसरको रूपमा लियो भने भ्रष्टाचार गर्न पाइने एउटा अवसरको रूपमा लियो, हत्या हिंसालाई बढावा दिने कुरामा अवसरको रूपमा लियो, नेपाली चेलीहरू बलात्कार भइरहेका छन्, क्वारेन्टाइनमा बसेका महिलाहरू बलात्कार भइरहेका छन्, ती बलात्कारलाई संरक्षण गर्ने कुरामा सरकारले यसलाई अवसरको रूपमा लियो। सरकारले यसलाई नेपाली जनताको जनधनको सुरक्षा गर्नुपर्ने मौका र अवस्था र अवसरको रूपमा लिनुपर्ने ठाउँमा सरकार गैर जिम्मेवार भएर जनताप्रति अनुत्तरदायी भएर यो सरकार चलिरहेको अवस्थामा र सरकारले अहिले आएर यो कोरोना नियन्त्रणको लागि किन्नुपर्ने, विदेशमाबाट ल्याउनु पर्ने सामानमा समेत अरबौँ अरब रुपियाँ भ्रष्टाचारमा लिप्त भएर भ्रष्टाचार गरेर जनतालाई एउटा WHOले, विश्व स्वास्थ्य सङ्गठनले समेत प्रतिबन्ध लगाएका सामग्रीबाट, नक्कली सामग्रीबाट स्वास्थ्य चेक गरेर आज क्वारेन्टाइनमा बसेर निस्किएर घरमा पठाएको बिरामी आज मृत्यु भएको छ। आज स्वाब टेस्ट गर्ने कुरामा एक गण्डकी हस्पिटलको कुरा गर्ने हो भने 15-16 जनाको स्वाब चाहिँ आज हस्पिटलको ल्याबमा थन्किएर बसेको छ। दिनमा 200-300 जनाको त्यो ल्याब टेस्ट हुँदैन। अनि हप्तौँ दिनसम्म एउटा व्यक्तिले दिएको स्वाब चाहिँ हप्तौँ दिनपछि टेस्ट भएर आउँदा त्यसबाट आउने जुन स्वाबको त्यो रिजल्ट हो, त्यसको नतिजा हो, त्यो पक्कै पनि राम्रो आएको छैन। त्यसैले आज दिनानुदिन मान्छे मृत्यु भइरहेको छ, सरकार भ्रष्टाचार गरेर बसेको छ। त्यसैले यो सरकारले वर्तमान समयमा जुन जुन खालका जनता विरोधी काम गरेको छ, 77 जिल्लामा आज ज्ञापन पत्र सिडिओ मार्फत बुझाउने कार्यक्रम अन्तर्गत नेपाली कङ्ग्रेस कास्कीको व्यवस्थापनमा, केन्द्रको निर्देशनमा आज हामीले नेपाल के अरे प्रमुख जिल्ला अधिकारी कास्कीको प्रमुख जिल्ला अधिकारी मार्फत हामीले सम्माननीय प्रधानमन्त्री कहाँ पुग्ने गरेर हाम्रा मागहरू हामीले राखेर उल्लेख गरेर लिखित रूपमा हामीले त्यो ज्ञापन पत्र बुझाएका छौँ। मलाई आशा छ, विश्वास छ, प्रमुख जिल्ला अधिकारी मार्फत त्यो हाम्रो कास्की जिल्लाको ज्ञापन पत्र प्रधानमन्त्री कहाँ पुग्नेछ र त्यो पुगिसकेपछि प्रधानमन्त्रीले कम्तीमा पनि जिम्मेवार भएर यो कोरोनाबाट नेपाली जनताको धनजनको सुरक्षा गर्नको लागि जिम्मेवार भएर सरकारले काम गर्नेछ। यदि सरकारले काम गर्न सकेन भने हामीले पटक पटक भन्यौँ, अहिले मुलुकको प्रधानमन्त्री बिरामी हुनुहुन्छ, किडनी फेर्नु भएको छ, हामीले उहाँलाई भन्यौँ सम्माननीय प्रधानमन्त्री तपाईँ 100 वर्ष बाँच्नुहोस्, यो 5 वर्ष तपाईँ ढुक्कले सरकार चलाउनुहोस्, हाम्रा कारणले तपाईँको सरकार हामी फाल्दैनौँ, सरकारलाई समर्थन गऱ्यौँ, तर सरकार हामीले गरेको समर्थनलाई कमजोरीको रूपमा लिएर सरकार आज गैर जिम्मेवार बनेको छ। म अहिले पनि म सम्माननीय प्रधानमन्त्री तपाईँ स्वास्थ्य रहनुहोस् भन्ने कामनासहित तपाईँ 100 वर्ष बाँच्नुहोस्, तर तपाईँको कार्यकालमा सुशासनको राज्य व्यवस्था काम गर्नुहोस् भन्ने कामना गर्छु। यदि तपाईँ यही खाला यही पाराले जानुभयो भने मलाई लाग्छ नेपाली जनताले पटक पटक सरकार होइन व्यवस्थाको परिवर्तन गरेका छन्। कम्युनिस्टको सरकार नेपाली जनतालाई फाल्न त्यति गाह्रो छैन। त्यो दिन यही सरकारका कारणले आउँदैछु, त्यसपछि तपाईँ सचेत रहनुहोस्। हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। जय नेपाल।
कार्पेट चाहिँदैन, जनता मार्न पाइँदैन। केपी ओली मुर्दाबाद,